कुन चाहिँ प्रहरीलाई गोली लाग्यो त्यो बेला? 9 राउन्ड गोली कुमार पौडेललाई लागेको बेला गृहमन्त्री रामबहादुर थापा कस्तो तपाईँको चाहिँ गलत नाम परेछ राम भन्ने भने नि, एउटै पनि निर्देशन मानवाधिकार आयोगले दिएको सरकारले कार्यान्वयन गरेको छैन। आफ्नो प्रहरी, उसलाई आफ्नो हिरासत, उसलाई आफूले अनुसन्धान गरेर आफैले चाहिँ तपाईँको फ्याक्ट फाइन्डिङ इत्यादि गर्ने चाहिँ गर्छ, तर मुद्दा चलाउन उसलाई चाहिँ अधिकार छैन। मानवाधिकार आयोग स्वयंले यसलाई चाहिँ पक्राउ गरेर गर्नुपर्ने गरिकनको मेकानिजम हामी कहाँ हुनुपर्छ। यत्रो मानवाधिकार चाहिँ तपाईँको हनन हुँदाखेरि सोझो सोझो कायरतापूर्वक एक्लै पारेर दोहोरो भिडन्त भनेर एक पक्षलाई चाहिँ कुनै घाउचोट नलाग्ने, अर्को चाहिँ मारिनुपर्ने। वार्षिक रूपमा नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायको आँखामा छारो हाल्नका लागि गलत मानवाधिकार प्रतिवेदन पठाउने गरेको छ। प्रचण्डहरूकै जस्तो 17,000 मान्छे मारेको थियो भने पनि, अहिलेको गृहमन्त्रीहरूले जस्तो मान्छे नै मारेको थियो भने पनि कुमार पौडेलले उहाँलाई 9 जनाले पक्राउ गर्न सक्थ्यो कि।
बाँच्न पाउने अधिकार।
त्यो बलात्कार गर्न आएको मान्छेलाई ऊ चाहिँ एक्लै छ, तर केटी मान्छेहरू 4-5 जना छन् भने 4-5 जनाले समातेर बाँधेर प्रहरी त बोलाउन सक्थे नि, मार्नुहुन्न थियो।
यस घटनामा गृह सचिव र गृहमन्त्री पनि कारबाहीको घेरामा पर्नु।
होइन, पूर्ण रूपेण गृहमन्त्री, गृह सचिव होइन, अब गृहमन्त्रीले प्राइम मिनिस्टरबाट लिएको होला कन्सेन्ट।
स्वागत नेपालजी, यहाँलाई स्वागत छ PNB4.com मा।
एकदम धेरै धेरै धन्यवाद, ठिक छु।
आरामै हुनुहुन्छ? जसरी सरकारले विप्लव नेतृत्वको नेकपाका नेता तथा कार्यकर्तालाई पक्राउ गर्दै आइरहेको छ, हालसालै मात्रै पनि नेत्रविक्रम चन्द विप्लवको दाजुलाई पक्राउ गरिसकेको अवस्थामा केही समय अगाडि असारमा, गत असारमा सर्लाही इन्चार्ज कुमार पौडेलको इन्काउन्टर गरेको भनेर सरकारले प्रहरीले भनेको अवस्थामा करिब 5 महिनापछि मानवाधिकार आयोगले यो इन्काउन्टर होइन, यो फेक इन्काउन्टर हो, यो हत्या नै हो भनेर भनिसकेको अवस्थामा यो घटनालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ समग्रमा?
यो घटना मात्रै होइन, पुरै अहिलेको सरकार, यो सत्ता जुन छ, देश टुक्र्याउनेहरूसँग चाहिँ सहकार्य गर्ने, देश टुक्र्याउँछु भनेर नै घोषित रूपमा भन्नेहरूसँग एउटै मञ्चमा बसेर सहकार्य गरेर विखण्डनवादीहरूसँग घाँटी जोडेर आफै विखण्डनकारी गतिविधि गर्ने सरकार। तर यो लोकतन्त्र र गणतन्त्र, अझ उन्नत लोकतन्त्रको आवश्यकता छ, उन्नत गणतन्त्रको आवश्यकता छ, वास्तविक लोकतन्त्रको आवश्यकता छ भन्नेहरूलाई चाहिँ कत्लेआम गर्ने सरकारको यो जुन रवैया छ, यो रवैया वास्तवमा एकदम अपत्यारिलो होइन, आश्चर्यमा पर्नुपर्ने खालको नै होइन। यिनको चरित्र यही हो। त्यो भएको हुनाले चरित्र अनुसारको यो अर्को उदाहरण फेरि प्रस्तुत भएको छ र सोझै सोझै विखण्डनकारीहरूसँग चाहिँ सहकार्य गर्ने र जनताको लागि, देशको लागि, अझ उन्नत गणतन्त्र र लोकतन्त्रको लागि बोल्नेहरूका लागि, त्यो आवाज उठाउनेहरूका लागि चाहिँ अन्य तरिकाहरू थिएनन्।
तर सरकारले त भनेको छ नि विप्लव नेतृत्वको नेकपासँग वार्ता गर्न हामी तयार छौँ भनेर भनिरहेको अवस्था छ।
एउटा सरकारवादी नेकपा, अर्को तपाईँको चाहिँ अब सरकारको भाषामा आफै नेकपा चाहिँ आतङ्कवादी नेकपा, कम्युनिस्ट पार्टी भनेको आतङ्कवादी, कम्युनिस्ट पार्टी नाम जोडिएकोलाई कम्युनिस्टले आतङ्कवादी भन्छ। त्यो मार्क्सवादी, माओवादी, लेनिनवादी हो कि त्यो आतङ्कवादी हो? होइन, यो यिनीहरूले पनि यस्तै आतङ्क मचाएरै आएका हुन् अहिले जो जो छन् होइन। मुख्य कुरा के हो भने जहाँ अन्य विकल्पहरू छन् जो वास्तवमा भिडन्त होइन, कुन चाहिँ प्रहरीलाई गोली लाग्यो त्यो बेला? 9 राउन्ड गोली कुमार पौडेललाई लागेको बेला अनि इन्काउन्टरमा तपाईँको दोहोरो भिडन्त हुँदाखेरि कुन चाहिँ प्रहरीको गोली त्यो गोलीगाँठामा वा बुढी औँलामा वा कहाँनिर लाग्यो? देखिदेखिकन यस्तो सफेद झुट, कति निशब्द हुने खालको स्थिति छ कि, किनकि यिनीहरू अर्काका छोराछोरीलाई मार्न र मर्न उक्साएर, मारेर र मराएर यहाँसम्म आएका भएका हुनाले यिनलाई कति पनि त्यो दया माया होइन केही पनि छैन कि। इन्काउन्टर भन्यो हानिदियो, किनकि यिनले हिजो पनि आफू मरेका, यिनको अलिकति पनि केही प्रब्लम भएको होइन, आनन्दसँग तपाईँको चाहिँ भित्र बसेर आफू चाहिँ सुरक्षित रहेर जनताका छोराछोरी मारेर आएकाहरूलाई फेरि त्यही नाममा यिनले मार्छन्। त्यो भएको हुनाले यो अत्यन्त दुःखद घटना, तर यो चाहिँ आश्चर्यजनक चाहिँ होइन, किनकि हामीलाई थाहा छ कि यिनले गर्ने नै यही हो कि यिनको चरित्रै यही हो नि त।
प्रहरीले यो भिडन्तको क्रममा यो घटना जसरी घट्यो आत्मरक्षाको लागि भन्यो र गृहमन्त्री रामबहादुर थापा बादलले पनि प्रहरीसँगको मुठभेडमै उनी मारिएका हुन् भनेर भन्दै आउनु भएको छ।
अब हो यो मैले अघि जे भने, जुन आफ्नो पृष्ठभूमि हो त्यो पृष्ठभूमिको आधारमा उहाँको अभिव्यक्ति आयो होइन। यति धेरै ढाँट, यति धेरै छल, त्यो पनि केही समय पनि टिक्न नसक्ने गरिकन उदाङ्गो हुने, थाहा छैन। आँखामा पट्टी बाँधेर राखिएको त हिजो मलाई पनि हो कि स्वयं, होइन र? समाचार लेख्दा अहिले पनि रिपोर्टर्स विदाउट बोर्डर्समा हेर्न सकिन्छ वेबसाइटमा, संसारभरिको आधिकारिक पत्रकारहरूले बोल्दा लेख्दाखेरि चाहिँ तपाईँको वैयक्तिक र सञ्चार स्वतन्त्रतालाई कुण्ठित गर्ने व्यक्तिहरूका विरुद्ध उनीहरूको रेकर्ड राख्ने चाहिँ आधिकारिक वेबसाइटमा होइन। हामीलाई पनि त्यही गरे हो नि त। र यिनका गाउँघरमा चाहिँ जाँड रक्सी खाएर छोराछोरीलाई तपाईँको चाहिँ पढ्न समेत स्थिति नहुँदा श्रीमती कुटपिट गर्नेहरूलाई भाटे कारवाही गर्ने यिनका गतिविधिको समाचार हामीले लेख्दा हामीलाई पक्राउ गर्थ्यो नि त्यति बेलाको सत्ताले। तर यिनलाई यस्तो दानव बन्नका लागि त्यो गरेको होइन नि। अब गृहमन्त्री रामबहादुर थापा कस्तो तपाईँको चाहिँ गलत नाम परेछ राम भन्ने भने नि, अहिले उहाँको अभिव्यक्ति यो घटनासँग विशेष सन्दर्भ जोडेर हेर्दा कहिलेकाहीँ कसरी तपाईँको यस्तो सुन्दर नामहरू त्यो नामैको बदनाम हुने गरिकन कसैको भागमा पर्दो रहेछ होइन। उहाँको अभिव्यक्ति पनि अघि नै मैले भनिसकेँ कि योभन्दा वास्तविकता आउने गरिकनको हुन सक्थ्यो भन्ने अपेक्षा गर्न सकिन्न थियो, सिधा छ।
अब जसरी यो घटनापछि जसरी मानवाधिकार आयोगले यो घटनालाई फेक इन्काउन्टर भनिसकेको सन्दर्भमा प्रहरीलाई त्यस बेलामा निर्देशन दिने पदाधिकारीलाई पनि कानुनी कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ मानवाधिकार आयोगले। यस्तै त्यस बेलामा खटिने कमान्डर कृष्णप्रसाद शाह, प्रहरी हलदार लगायतलाई तत्कालै फौजदारी अभियोगमा मुद्दा चलाउन भनेको छ नि, यो कार्यान्वयन हुने देखिन्छ? सरकारले कार्यान्वयन गर्ने
अहिलेसम्म मानवाधिकार आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले दिएका यस्ता कैयौँ कैयौँ स्थापनाकालदेखि यता हजारौँ निर्देशनहरू चाहिँ सरकारले पूर्ण रूपमा लगौटी लगाइदिएको छ। लगौटी त बरु तपाईँको लास ढाक्न प्रयोग हुन्छ कि, शब्दै के दिने पनि थाहा छैन। एउटै पनि निर्देशन मानवाधिकार आयोगले दिएको सरकारले कार्यान्वयन गरेको छैन। जो यसो देखाउनका लागि गर्नुपर्ने सामान्य घाउ उपचार खर्च दिलाउने होइन, यस्ता कामहरू चाहिँ केही भएको छ है। तर मुख्य मुख्य निर्देशनहरू न सर्वोच्च अदालतले गरेको भएको छ। सर्वोच्च अदालतले राइट टु रिजेक्टको निर्देशनात्मक आदेश दिँदाखेरि खोइ के कार्यान्वयन गर्यो, जो हामी स्वयंले गरेका थियौँ। स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट आदेश गर्यो निर्देशनात्मक, तपाईँको विषादीयुक्त पदार्थ रोक्नका लागि हामीले नै सर्वोच्चबाट निर्देशनात्मक आदेश इत्यादि लगायत जारी गराउँदा पनि सरकार स्वयंले भित्राइरहेको छ। मानवाधिकार आयोगले दिएको कुनै पनि निर्देशनहरू सरकारले पालना गरेकै छैन र यो पनि स्थिति त्यही छ। पालना गर्ने हो भने सोझो तत्काल यो चाहिँ कार्यमा इन्भल्भ हुने भनेको त्यो गृहमन्त्री नै हो, त्यसमार्फत गृह सचिव हो, त्यसमार्फत प्रहरीको तपाईँको नेतृत्व हो। अब खोइ त त्यो भएको हुनाले यो राष्ट्रिय मानवाधिकार आयोगको यो निर्देशनको खासै चाहिँ अहिलेसम्मका इतिहास हेर्दाखेरि चाहिँ औचित्य देखिँदैन। त्यो के हुनुपर्छ भने मानवाधिकार आयोगले यस्ता सम्बन्धमा पूर्ण रूपमा आफूले दोषी ठहराइसकेपछि उसैले मुद्दा चलाउन सक्ने गरिकनको पक्राउ गरेर, किनकि संवैधानिक आयोग हो नि त। जस्तो दूरसञ्चार तपाईँको चाहिँ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग उसँग प्रहरी हुन्छ, उसँग हिरासत हुन्छ, उसले पक्राउ गर्छ, उसले अदालत लान्छ, त्यसपछि ठहर भएन भने ठहर हुँदैन, ठिकै छ। मानवाधिकार आयोग जस्तोलाई यत्रो मानवाधिकारको हनन हुने गरिकन यस्तो काम गर्नेलाई तत्काल आयोग स्वयंले, यस्तो धेरै मुलुकहरूमा छ, फेरि आयोगलाई यति वेल इक्विप्ड बनाइएको छ, तर अहिले चाहिँ हाम्रो मानवाधिकार आयोगलाई यो आफ्नो प्रहरी, उसलाई आफ्नो हिरासत, उसलाई आफूले अनुसन्धान गरेर आफैले चाहिँ तपाईँको फ्याक्ट फाइन्डिङ इत्यादि गर्ने चाहिँ गर्छ, तर मुद्दा चलाउन उसलाई चाहिँ अधिकार छैन।
के गर्न सक्छ मानवाधिकार आयोग?
त्यो संवैधानिक अधिकार त्यो हुनुपर्छ र मानवाधिकार आयोग स्वयंले यसलाई चाहिँ पक्राउ गरेर गर्नुपर्ने गरिकनको मेकानिजम हामी कहाँ हुनुपर्छ। एउटा सामान्य महानगरपालिकासँग नगरपालिकासँग नगर प्रहरी हुन्छ, बाटोमा आएर चाहिँ तपाईँको कपडाहरू बाटो जनताको हिँड्ने पदयात्रीहरूको चाहिँ पैदल यात्राको हिँड्न पाउने अधिकारलाई हनन गरो भनेर कपडा बेच्नेलाई पक्राउ गर्ने प्रहरी हुन्छ, नगर प्रहरी। हामी सबैले देखेका छौँ। यत्रो मानवाधिकार चाहिँ तपाईँको हनन हुँदाखेरि सोझो सोझो कायरतापूर्वक एक्लै पारेर दोहोरो भिडन्त भनेर एक पक्षलाई चाहिँ कुनै घाउचोट नलाग्ने अर्को चाहिँ मारिनुपर्ने सम्मको दोहोरो भिडन्त भनेर चाहिँ यस्तो जालसाजीपूर्ण ढङ्गले तपाईँको हत्या गरेको सवालमा अनि नगर प्रहरी जतिको पनि नगरपालिकासँग जतिको पनि प्रहरी यत्रो संवैधानिक मानवाधिकार आयोगसँग नहुने, मानवाधिकार आयोगसँग यस्तो मानवाधिकार रक्षक भन्ने ह्युमन राइट डिफेन्डर नै पुलिस चाहिन्छ र ती प्रहरीहरूले तत्काल पक्राउ गरेर चाहिँ अनुसन्धान गरेर मुद्दा चलाउने काम हुनुपर्छ। अब हामीले यो कानुनमा नभएको संविधानमा नभएको कुरा गर्छस् भनेर मान्छेहरूले भन्लान्, तर यो जरुरी छ गर्नु।
अन्तर्राष्ट्रिय अभ्यास त्यो छ।
अन्तर्राष्ट्रिय अभ्यासहरू छन्, जस्तो कि तपाईँको फ्रेन्चहरूको हेर्नुहोस् होइन, हामी स्वतन्त्र राष्ट्र अभियानले पटक पटक भनिआएका छौँ यो कुराहरू। अङ्ग मात्रै तपाईँको संवैधानिक भनेर चाहिँ त्यो शोभा बढाउनका लागि होइन कुनै गरगहना जस्तो राख्ने होइन। तपाईँको फ्रेन्चहरूको त अदालतको आफ्नै प्रहरी छ त, जुडिसियल पुलिस जुन हुन्छ नि, अदालती प्रहरी, त्यो अदालती प्रहरीले अदालतले दिएको निर्देशन पनि कार्यान्वयन नगर्नेहरूलाई अदालतको प्रहरी परिचालन भएर उसले चाहिँ कार्यान्वयन गराउँछ। अरू मुलुकहरूमा यस्तो व्यवस्था छ, हामी कहाँ किन नहुने? यो भन्दाखेरि संविधान विरोधी भन्छन् हामीलाई, हेर्नुहोस्। तर यो जरुरी छ। अब मानवाधिकार आयोगले दिएका निर्देशनहरू पालना नगर्ने सरकारको विरुद्धमा हामी चाहिँ स्वतन्त्र राष्ट्र अभियानको तर्फबाट चाहिँ वार्षिक रूपमा नेपाल सरकारले अन्तर्राष्ट्रिय समुदायको आँखामा छारो हाल्नका लागि गलत मानवाधिकार प्रतिवेदन पठाउने गरेको छ।
हजुर,
हामी यो पटक चाहिँ हाम्रो अभियानको तर्फबाट संयुक्त राष्ट्र सङ्घमा नेपाल सरकारले मानवाधिकार आयोगका निर्देशनहरू पालना नगरेका, सरकार स्वयंले सर्वोच्च अदालतको समेत, तर यहाँ चाहिँ मानवाधिकार आयोगले दिएका निर्देशनहरू समेत सर्वोच्चले दिएका मानवाधिकारको रक्षासँग सम्बन्धित निर्देशनहरू पालना सरकारले नगरेको सम्बन्धमा हामी सरकारको तर्फबाट पठाइने यो राष्ट्रिय मानवाधिकार तपाईँको प्रतिवेदनको विरुद्धमा अर्को स्याडो रिपोर्ट त्यसलाई भनौँ, वार्षिक मानवाधिकार प्रतिवेदन हामी हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानको तर्फबाट बेग्लै पठाउँदैछौँ।
सर्वोच्च अदालतको पनि भन्नुभयो,
यसमा हामी सबै चाहिँ खुलस्त ढङ्गले चाहिँ देखाइदिनेवाला छौँ अन्तर्राष्ट्रिय समुदायलाई। यो अब अत्यन्त जरुरी भइसक्यो। यस पूर्व पनि यस्तो अभ्यासहरू चाहिँ हुने गरेको छ। अहिले हाम्रो चाहिँ सम्मानित सर्वोच्च अदालतको न्यायाधीश भइसक्नु भएको सपना प्रधान मल्लहरूले आफ्नो समयमा मानवाधिकारको स्थितिको बारेमा सरकारले ढाँटछल गरिकन फरक खालको प्रतिवेदन पठाउँदाखेरि उहाँहरूले त्यसलाई च्यालेन्ज गर्नुभएको पनि छ रेकर्ड। त्यो भएको हुनाले यो अब विश्व समुदायले देखाउनु पर्ने स्थिति आयो। अझै पनि तपाईँको विचार राख्दाखेरि एउटा निहत्था मान्छे, ल पहिल्यैदेखि उहाँले चाहिँ मान्छे मारेको थियो भने पनि, ल प्रचण्डहरूकै जस्तो 17,000 मान्छे मारेको थियो भने पनि, अहिलेको गृहमन्त्रीहरूले जस्तो मान्छे नै मारेको थियो भने पनि कुमार पौडेलले उहाँलाई 9 जनाले पक्राउ गर्न सक्थ्यो कि।
बाँच्न पाउने अधिकार।
बलात्कार गर्न आएको मान्छेलाई एउटा चेलीले आफ्नो सतीत्वको रक्षा गर्दाखेरि केही गर्दा ज्यान मर्यो, त्यो बलात्कार गर्ने प्रयत्न गर्नेको भने ज्यान मुद्दा लाग्दैन। तर त्यहाँ पनि के हेर्छ अदालतले भने त्यो बलात्कार गर्न आउनेलाई मार्यो भने ज्यान मुद्दा लाग्दैन, डकैती गर्न आउने मान्छेले आफूलाई रिभल्भर गोली हान्यो भने त्यसलाई मार्यो भने चाहिँ तपाईँको मुद्दा लाग्दैन, कसुर लाग्दैन। तर त्यो हुँदाहुँदै पनि के हेर्छ अदालतले भने त्यो बलात्कार गर्न आएको मान्छेलाई ऊ चाहिँ एक्लै छ, तर केटी मान्छेहरू 4-5 जना छन् भने 4-5 जनाले समातेर बाँधेर प्रहरी त बोलाउन सक्थे नि, मार्नुहुन्न थियो। यस्तो अवस्थामा अन्यथा प्रमाणित भएको अवस्थामा बलात्कार गर्न आउने मान्छे पनि मारिएको छ भने मार्नेवाला चेलीबेटीलाई पनि जेल हुन्छ। डकैती गर्न आएर गोली हान्ने मान्छेले त्यो जो गोली हान्न आउने मान्छे छ त्यसलाई अरू धेरै समूहले चाहिँ खेदाउन सक्थे, कुट्न सक्थे, एकजनाले गोली नै हानेर मारे पनि अरू 10 जनाले उसलाई समाउन सक्थे भने, तर पनि मार्यो भने चाहिँ यस्तो अवस्थामा पक्राउ गर्न सक्ने, अठ्याउन सक्ने स्थिति हुँदाहुँदै मार्यो भने त्यसलाई पनि ज्यान मुद्दा लाग्छ। कानुनमा यो छ व्यवस्था। अब यहाँ चाहिँ हतियार नभएको मान्छे वा हतियारै छैन, 9 जना प्रहरीमा एकजनालाई पनि केही पनि नहुने, मतलब उसलाई चाहिँ 9 राउन्ड चाहिँ तपाईँको गोली लाग्नुपर्ने अहिले रिपोर्टमा आए अनुसारको है। यो स्थिति के त, उहाँलाई नियन्त्रणमा लिन सक्ने स्थिति हुँदाहुँदै वा नियन्त्रणमा लिइसकेपछि हत्या भइसकेपछि यो त तपाईँको सोझो सोझो राष्ट्रिय मानवाधिकार आयोगले दिएको निर्देशन अनुसार अब पनि काम भएन भने राज्यप्रतिको विश्वास कसैले पनि नराखे हुन्छ।
यो घटनामा गृह सचिव र गृहमन्त्री पनि कारबाहीको घेरामा पर्नु।
होइन, पूर्ण रूपेण गृहमन्त्री, गृह सचिव होइन, अब गृहमन्त्रीले प्राइम मिनिस्टरबाट लिएको होला कन्सेन्ट होइन, अब यो कुरा चाहिँ तपाईँको पुष्टि गर्दै जानुपर्छ। त्यो हुँदाखेरि यहाँ केवल गृहमन्त्री वा गृह सचिव भन्ने मात्रै होइन, अहिले तपाईँको देखिएको छ होइन कि संलग्नता मानवाधिकार आयोगले खोलेर देखाइदिएको छ। पदाधिकारी भनेर भनिसकेपछि त्यो हायरार्कीमा स्टेट मेकानिजमभित्र को को हो भन्ने सबैलाई थाहा छ।
अब कुमार पौडेलको घटनालाई लिएर अन्तर्राष्ट्रियकरण गर्ने भनेर धेरै मानवाधिकार कर्मीहरूले नि यो भन्नुभयो नि, त्यो सम्भव छ?
मैले अघि नै भनिहालेँ, जस्तो कि अब यो तपाईँको राष्ट्रिय मानवाधिकारको चाहिँ प्रतिवेदन हामी हाम्रो स्वतन्त्र राष्ट्रिय चाहिँ अभियान अन्तर्गतको मानवाधिकार विङ्सले चाहिँ पठाउनेछ होइन, अरू साथीहरू पनि सबै अन्तर्राष्ट्रियकरणै गर्ने हो। त्यो भनेको इस्युलाई तपाईँको चाहिँ अब लाइट दिने हो, प्रकाशमा ल्याउने हो। र यसका लागि चाहिँ अहिले तत्कालै राष्ट्रिय मानवाधिकार आयोगले दिएको निर्देशन अनुसार वास्तवमा हामीभित्र यो कारवाही सुरु भयो भने यसैका लागि फेरि तपाईँको अन्तर्राष्ट्रिय अदालत जाने इत्यादि भन्ने कुरा चाहिँ रहन्न। तर प्रतिवेदन चाहिँ जो हो नेपालको सम्बन्धमा मानवाधिकार उल्लङ्घनका घटनाहरूको बारेमा स्थिति के छ भनेर देखाउन त्यो चाहिँ जरुरी छ। फेरि यदि मानवाधिकार आयोगको यो निर्देशनको तपाईँको कार्यान्वयन भएन भने चाहिँ त्यसपछि त सबै नै लाग्नुपर्छ, यसले एउटा स्थितिको सिर्जना गर्छ।
हुन्छ, हामी अन्तिममा छौँ। अब दिनानुदिन यो मानवाधिकारको अवस्था खस्कँदै गइरहेको सन्दर्भमा चाहिँ यसलाई रोक्नको लागि सरकार राज्य पक्षले के गर्नुपर्छ?
होइन, सबभन्दा पहिलो कुरा त राज्य पक्ष भन्नाले यो सरकार अहिलेलाई बुझ्ने हो भने राज्यले त पुरै प्रतिपक्षी पनि राज्य अन्तर्गत पर्छ, तपाईँ र म पनि राज्यको अङ्ग हो होइन, हामी पनि राज्य अन्तर्गत पर्छौँ। ओभरअल त्यसको चरित्र के छ भन्ने कुरा चाहिँ एउटा हुने भयो। राज्यको चरित्रलाई बदलाउन सकिन्छ, बदल्न सकिन्छ, तर राज्य चाहिँ त्यो जुन व्यवस्था आए पनि त्यो राज्य चाहिँ राज्यै हुन्छ। त्यो भएको हुनाले सरकार चाहिँ मुख्य रूपमा यही प्रकृतिबाट जबसम्म रहिरहन्छ तबसम्म मानवाधिकार हनन गर्ने मान्छेहरूले मात्रै चुनाव जितिरहन्छन्, तबसम्म मानवाधिकार हनन गर्ने मान्छेहरू मात्रै मन्त्री, प्रधानमन्त्री र सांसद भइरहन्छन्, तबसम्म मानवाधिकार विरोधी गतिविधिहरू फस्टाउँछन् र मानवाधिकारको रक्षा गर्न दिइने निर्देशनहरू कार्यान्वयन हुँदैन। त्यो त्यतिन्जेलसम्म हुँदैन जतिन्जेलसम्म यी सांसदहरू मन्त्री प्रधानमन्त्री भइरहने व्यवस्था रहिरहन्छ, किनकि यिनीहरूले ढुङ्गा मुढा गुन्डागर्दी नगरिकन चुनाव जित्न सक्दैनन्। त्यो गरेरै आएको भएको हुनाले यिनको कर्तव्य त्यसैलाई बढावा दिने हो। कहिलेकाहीँ मानवाधिकार उल्लङ्घन गर्नु नै राजनीतिमा रहिरहने शक्ति बन्छ। मानवाधिकार उल्लङ्घन गर्नेले मात्रै शक्ति प्राप्त गर्ने चरित्रको यो अहिलेको राज्य व्यवस्था हो। त्यो भएको हुनाले यसको समाधान के त? समाधान के भने एकै नम्बरमा तपाईँले के गरिदिनुपर्छ भने सांसदहरूले कहिले पनि मन्त्री र प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरिदिनुपर्छ। यो भएपछि उसले मान्छे कुटेर काटेर मारेर अनि सांसद हुन चाहँदैन। दोस्रो नम्बर तपाईँको दुई दलीय व्यवस्था हुनुपर्छ। दुई दलीय व्यवस्था भएपछि यी सम्पूर्ण दलहरू च्याउ उमेर सबै सकिन्छ। 51% ल्याउनेले सरकार बनाउँछ, 49% प्रतिपक्षीमा रहन्छ। अन्ततः यहाँ नपुगिकन चाहिँ नि तपाईँ जो जोसुकै अहिले तपाईँलाई हेर्नुहोस् होइन, मलाई हेर्नुहोस्, तपाईँ र मलाई नै राष्ट्रपति प्रधानमन्त्री इत्यादि बनाइदियो भने पनि यो यस्तै भइरहन्छ त्यतिन्जेलसम्म, जतिन्जेलसम्म ढुङ्गामुढा गुन्डागर्दी गरेर मात्रै चुनाव जित्न मन लाग्ने, मन लागेको है यो उनीहरूलाई व्यवस्थै यस्तो छ नि त, त्यो नगर्नेले नजित्ने व्यवस्था छ। यो व्यवस्थाको चाहिँ अन्त्य जरुरी छ। तर यसो भनेको राजतन्त्र फर्काउनु पर्छ भनेको होइन,
त्यो बारम्बार यहाँले भन्दै आउनु।
अझ उन्नत गणतन्त्रतर्फ हामी नगइकन हुँदैन।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।